Hello everyone, good morning, I love you. स्वागत छ सुसन भ्लगमा। आज चाहिँ हाम्रो लाटागाडा फ्रेस हाउसले अब पाठा व्यापार कस्तो छ त भनेर पाठा व्यापारको स्पेसल चाहिँ पाठा व्यापार, किनभने धेरैजनाले मलाई पाठाको लागि अब अफर पनि गर्नुहुन्छ। अहिले पाठाको भाउ पनि छैन, I'm so sorry होइन।
हुन्छ हौ यो त एउटा भुनी पो त।
मा कसरी दिनुभयो पाठा अहिले? ए किनेको छैन। उहाँले चाहिँ कसरी माग्दै हुनुहुन्छ?
रेट चाहिँ हप्ने गरी माग्नुहुन्छ।
कति भन्दै हुनुहुन्छ उहाँले? कसरी दिनुभयो?
अब 3ले 4ले त्यस्तै छ हौ, भाउ छैन।
ल हेर्नु साथीहरू, पाठाको भाउ छैन, बुच्चै बुच्चा होइन मामा यो
3-4 भन्दा भाउ छैन, अब के गर्नु? एउटा भुने कागज नमस्कार गरेर आउँदैन अब यहाँ सकिँदैन चलो।
एउटा बुच्चा
नभए हामी दाजु नि हामी नभए लान्छौँ, अब हिँड्दै गर्छ बाटो यो सकिँदैन भाइ।
कतिमा बेच्नुभयो?
त्यो 7मा 7,500मा ल।
एउटा ए भुनी हो, ठिकै हो बाबु दाजु, ठिकै हो। अहिले भावै छैन, के गर्नुहुन्छ भन्नु न। ल साथीहरू, पाठा व्यापार अहिले फ्याल्ला फ्याल बेच्नुभयो बाबै।
दुईवटा बुझाको यो 7 दिएको छ।
कति हजार दिएर दुइटाको?
7,000
7,000। कहाँबाट ल्याउनु भएको पाठा?
यहाँ बोकाबाट
बग्गोबाट ल्याउनु भएको है। आम्मामा, के गर्नु अहिले पाठा व्यापार टामाटोल भएर बिजोगै छ।
यो भएन भएन।
ल बाबाले चाहिँ 7,000मा पनि दुईटा बुच्चा दिनु भएन छ है।
होइन दिन्छ त मिलाएर दिने हो नि त भाइ, मिलाएर दिने हो।
काकाले पनि ल्याउनु भएको छ।
लिएको छ नि, मिलाएर दिने हो नि त।
ल
किन भन्दाखेरि मिलाएर दिने हो, सबै व्यापारी नै होइन।
अहिले आलुको दाम छ सुँगुरमा चाहिँ है,
ल साथीहरू कुरा बुझ्नुभयो, भाउ आलुको छ अहिले होइन व्यापार।
आलु महँगो छ बरु अहिले।
आलु महँगो छ अरे। अब अगाडितिर पनि जाउँ। कहाँबाट ल्याउनु भएको दाजु पाठा? जाँतेबाट ल्याउनु भएको। के छ बुच्चा भुनी?
भुनी भुनी
भुनी भुनी कति दाम राख्नु भएको छ?
खै 8,000 राखेको जोडीलाई।
जोडीलाई 8,000। कस्तो कस्तो छ पाठा देखाउनु त हेरौँ। पाठा त राम्रो रहेछ पाठा। अब के गर्नु, भाउ नै छैन पाठाको अहिले होइन। ल यस्तो मजा मजाको पाठाहरू छ साथीहरू।
टमाटरको दाममा हो, के गर्नु त, सही कुरो हो।
अहिले त अब यो पाठा भनेको तपाईँको अब भाउ हुँदाखेरि 6,000सम्म ल्याउने पाठा हो। अब के गर्नु, अहिले भाउ छैन।
छैन। अब
अनि उहाँ साथीहरूले चाहिँ कति दिनुभयो, तपाईँहरूले कति दिनुभयो?
हामीले यो अब अहिले 6,000 6.5 दिँदैछौँ।
6,500 दिनुभएको
किन भन्दा बजारले गऱ्यो भने त बजार छैन नि त भाइ, पहिलो कुरो बुझ्नु पऱ्यो नि त, बजार छैन होइन।
हो। हजुर हो, बजार छैन।
अनि अब बजार हेरेर लाउने हो, त्यो हुन्छ नि त, त्यस्तो हुन्छ अहिले।
हजुर बाबाले चाहिँ कति माग्नु भएको?
8,000 मागेको मैले।
8,000। अलिकति तल माथि हुन्छ होला नि त, मिलाएर दिनु। उहाँहरूलाई अब दुईटा यस्तो तातो घाममा पसिनै पसिना हुनुभयो, भाउ छैन, मिलाएर दिनु। लानुहुन्न काका यो अनि?
होइन यो भाइ मैले लिएर पनि के गर्नु, अब
दिनुभयो? ल सस्तोमै ल पनि
हजुर
लिएर पनि के गर्नु र? अब म अब बजारको रेट बुझेको छैन तपाईँहरूले
6,500।
तिनवटा के छ हौ यहाँ?
यताबाट।
यो पनि हो, भुनी नै भुनी रहेछ, मजा मजाको रहेछ पाठा चाहिँ कि, तर भुनी भुनी रहेछ कि,
भुनी कि बुझ्छ यो?
बुनी बुनी
ए भुनी कति 5 भनेको तपाईँले दुइटालाई?
भुनी भुनी हो।
हजुर मैले 8 भने।
ए ल
8,000 माग्नु भएको रहेछ। ल हेर्नु त साथीहरू,
8मा पनि दिनु।
बुझ्छ त यसको दुईटा गरेर 7,500 लिएको।
अब व्यापारी मान्छेहरू बिचरा तर्सेर दाइले 7,500 बेच्नु भयो होइन? कहाँबाट पो ल्याउनु भएको तपाईँ चाहिँ?
यो उता
जाँतेबाटै ल्याउनु भयो तपाईँले पनि? ल उहाँले पनि जाँतेबाटै ल्याउनु भएको पाठा भने उहाँले पनि जाँतेबाटै ल्याउनु भएको छ बिचरा। पाठा चाहिँ एकदम राम्रो राम्रो हो साथीहरू,
राम्रो राम्रो छ तर सस्तोमा गयो।
सस्तो, भाउ छैन है, बिजोग छ साथीहरू, छाला फर्किरहेको छ। यता पनि रहेछ। के बुच्चा भुनी के छ दिदी?
भुनी छ भाइ, भुनी हेर्नु त, दुईटा छ अब।
खै हेरौँ। कसरी बेच्नुभयो? कसरी बेच्नु दाम भन्नुभएको?
यो 2500।
2,500ले। ल ठिक ठिकै दाम गर्नुभएको रहेछ उहाँले चाहिँ। दाजु नमस्कार। के गर्नु, पाठाको भाउ छैन, बिजोग छ है, किसानहरू मरेको छ अहिले।
यति बेला त 7मा बेच्ने होइन त पोहोर त।
7,000 6,000 कोटाले बेच्दै गरेका पाठाहरू अहिले 2,500ले लानु भन्दा पनि लगेको छैन भने किसान कति मार्न परेको छ है।
त्यही त।
चोकरको दाम पनि बढेको बढेको छ होइन, पिठोको दाम पनि बढेको बढेको छ, ब्रान्ड भुसको दाम त्यस्तै बढेको छ।
बढेको बढेकै।
तर किसानहरूलाई चाहिँ आफूले उब्जनी गरेको चिजको चाहिँ दाम बढ्दैन, किसान मार्न परेको छ। कहाँबाट आउनुभएको तपाईँहरू?
हामी खोलापारीबाट।
खोलापारीबाट हो? तुर्कीबाट आउनु? तुर्की। ए ल हेर्नु त यति टाढा टाढाबाट पनि
गाडी भाडै छिनाउने रहेछ त्यति धेरै।
गाडीमा छिनाउँदा छिनाउँदा अस्ति एकपल्ट यता लाखदेखि माथि खोइ के भन्ने ठाउँमा आउनुभएको त बिचराको त एउटा सुँगुर पाठाको त गाडी भाडामा गयो नानी, अब म बरु उतै गाउँमै दिन्छु भनेर बिचरालाई अतिया पाल्नेलाई पनि दियो क्या।
त्यति बेला त साह्रै भाउ घटेको रहेछ क्या, के भएर यसो भयो।
अहिले भाउ घटेको छ।
के गर्नु, अलिक बजार व्यवस्थापन राम्रो छैन क्या हाम्रो नेपालको चाहिँ, त्यो भएर पनि यस्तो भएको होइन।
अनि पाठा मात्रै घटेको छ, मासु चाहिँ घट्दैन।
मासु पनि घट्दैछ अहिले, 520 रुपियाँ थियो, 480 भएको छ अहिले, 480 रुपियाँ केजी भएको छ।
घट्दैन। दाजु दुईटा छ उठाइदिनु ल।
मासुको दाम पनि घट्दैछ होइन, तर अब चोकर पिठो ब्रान्ड भुसको दाम बढेकै बढेकै, टेम्पोमा पनि ल्याएको ल्याएकै छ। कहाँको पाठा हो यो? हजुर खर्पनेको भेनाजु नमस्कार।
ल
ल खर्पनेबाट पनि पाठाहरू बुच्चा भुनी के के छ भाइ?
दुईटा बुच्चा
दुईटा बुच्चा दुईटा भुनी। भुनी त यत्रो टाढा टाढाबाट बिचरा यस्तो टेम्पो रिजर्भ गरी गरी ल्याउनु भएको छ है। व्यापार छैन, के गर्नु, बिजोक छ बिजोक।
यो राम्रो
लुते नै लुते छ हौ म त।
कतिको भाइ यो पाठा चाहिँ?
यो मैले
जोडी 4000मै दिएको राखेको दाइ।
बुच्चै बुच्चा ल हेर्नु त, यो व्यापारीहरूले नि 4000मा जोडी बेच्दैछ साथी।
ल्याउनु पक्र 5500मा तिनवटा दिएको भोलि
आमा
होइन, म त त्यो
5500मा तिनवटा।
तिनवटा दिएको 5500मा तिनवटा दिएको, सस्तो ल्याएको।
आमा ल हेर्नु त साथीहरू,
उसै जत्रो छ हेर्नु
अब व्यापार नभएपछि गाह्रो छ। तिनवटा पाठा 5500मा भनेको दुईटा एउटा भुनी।
दुईटा बुच्चा एउटा भोनी 5500मा।
बिजोक छ, बिजोक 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 बिजोक।
फोटो पनि त्यो छैन छैन, लुकाएको
व्यापारी पनि मार्नै छ होइन,
फरक निस्केर
ए 20,000को पाठा
अलिक तल माथि मिल्छ अझै।
अनि यो त टाइट हो, पनि भएको
टाइट दाम दिएको कहाँबाट आउनु तपाईँहरू?
उतै खेर्नु
खेरुवाबाट हो। जो सस्तै पाउनुभयो। अहिले पाठाको भाउ बजार पनि छैन कि।
लु है
5500को पाठा ठिकै हो। दुईटा बुच्चा एउटा भुनी भने एउटैले कति भुनी सार्छ सार्छ सार्छ।
5500 सार्दैन कति भन्नु
तपाईँले एक महिना पाल्नु कि सार्छ, एउटैले सार्छ।
यो भुनी त नलाने
होइन हो।
होइन, 1500 पनि परेन हौ यसलाई।
नलाने क्या, भुनी नलाने।
1500 पनि परेन पर्नु चाहिँ, एउटा भाइले पनि आउँदैन नि फेरि।
भोलिपर्सि
लु 5200 दिने, 1200 मात्रै हो, 1200 हो।
नलाने हौ, भुनी नलाने,
5000 दिबाट भाइले 5000मा लगाइदिनु ल, लगाइदियो पाँचमा तिनवटा ठोक्दियो, पाँचमा
ए लाने
नलाने, भुनी नलाने।
तिनवटा।
ल ल
बिचरा हाम्रो चेलीले मान्नु भएन, भुनी लान्छ। ए
1000मा दिँदा पनि लाँदैन, गाह्रो छ, पछि त फुटिसक्यो।
व्यापार गर्नु गाह्रो छ। लानु चेली लानु, 1000मा ठिकै छ हौ।
1000
लाउनु लाउनु चेली लाउनु, 1000 भनेको आएको चिसो खाँदैछ त।
1000मा।
लाए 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 लाउनु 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 चेली लाउनु।
एउटा त लुतो नै लुतो छ।
ल 5000मा तिनवटा बाटा लानु भयो। बोजू नमस्कार।
नमस्कार।
5000मा तिनवटा बाटा। दिपक भाइ पाठा व्यापार कस्तो छ हौ? गु छ गु।
अगरबत्ती बाल्दा पनि छैन। अब अर्को यो कुनै के जाति अगरबत्ती दिएर बालेको कञ्चनजङ्घा चाहियो अरे। यहाँ हेर्नु न, यति नक्कली खालको छ र दिदी, ओ दिदी,
ल एकदम डबल लाङ्गो पाठा रहेछ यार यो त। मान्छे अनि के छ व्यापार कस्तो छ?
व्यापार त बब्बाल छ
के गर्नु सबैको व्यापार।
1500 2000को छ है अहिले त व्यापार।
ल है 1500 2000को। यहाँ पनि उहाँहरू हाम्रो चेलीहरूले पनि 2000को गोटाले बुच्चा लानुभयो भने एउटा भुनी 1000मा लानुभयो है। यता हाम्रो भान्जाले
राम्रो छ यहाँनिर 1500को बुनी छ।
1500को पनि छ, 1500को पनि भुनी छ भन्दै हुनुहुन्छ है। बिजोक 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 बिजोक। ल
10मा लाने जोडी।
यता पनि पाठा व्यापार बिचरा बिजोक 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 रहेछ। भोगीमा हेर्नु त यति धेरै बिजोक छ, किसानहरू यति धेरै मरिरहेको छ अहिले यतिखेर किसानहरू गाह्रो छ है साथीहरू। ओ दाजु नमस्कार, छेमा नमस्कार। पाठा ल्याउनु भएको छेमा? भात भयो यसपालि पनि।
पाटिएर आइपुगेर बस्छ
हजुर मा नमस्कार। पाठा बेच्नुभयो
बेच्नु छौ।
अहिले? पाठा भाउ चाहिँ कस्तो छ मामा अहिले?
खै जोडी यो भेलियाहरूले 2800मा दुईटा दिए।
जोडी 2800मा दुईटा भनेपछि 1400 रुपियाँ पर्छ।
1400 रुपियाँ।
ल हेर्नु त पाठा व्यापार अब 1400मा जोडी, ए 2800मा जोडी। ए उहाँहरूले लानुभएको 2800मा जोडी पाठा बोकेर आउनुभयो भने पाठा कति बजार खस्केको छ। हाम्रो साथीहरू इन्डियाबाट आइ पनि पाठा किन्दाखेरि पनि उहाँहरूलाई पनि धेरै नै महँगो परे जस्तो लागिरहेको छ अहिले। पाठा व्यापार छैन। कस्तो पाठा ठिक ठिकै छ?
ठिकै छ।
कहाँबाट आउनुभएको तपाईँहरू? इन्डिया कुन ठाउँ? फार्बिसगञ्जबाट आउनुभएको। पाठाको दाम ठिकै लागिरहेको छ अहिले? अहिले सस्तै छ नि त होइन? ल, उहाँहरूलाई पनि, उहाँहरू पनि खुसी नै। तपाईँ पनि हो फार्बिसगञ्जबाट आएको? पाठा कतिवटा लानुहुन्छ लाँदाखेरि एकपल्टमा?
कतिवटा लान्छ?
सातवटा आठवटा लानुहुन्छ। यहाँबाट त्यत्रो टाढो सातवटा आठवटा मात्रै लानुहुन्छ ल, उहाँहरू चाहिँ फार्बिसगञ्जबाट आउनुभएको हाम्रो पाहुनाहरू हो।
हजुर, मात्रै 8,000।
लेटाङ नगरपालिकामा पाठाहरू जो दुई चार पिस भए पनि लगाइदिनुहुन्छ। यसरी चाहिँ बाहिरको व्यापारीहरू उहाँहरू चाहिँ आउनु पर्छ हाम्रो लागि होइन। हाम्रो पाठा व्यवहार पनि राम्रो हुन्छ, उहाँहरूले गर्दै दुई चार पैसा भए पनि भाउ बढ्ने हो। ल धन्यवाद ल ब्रदरलाई। ल आउँदै गर्नु ल, यसरी माया गर्नु होला है। ल यतापट्टि हेर्नु त, हेर्नु त पाठाहरू त आम्मा, के साह्रो पाठा। कतिवटा किने पाठा?
ए चारवटा।
चारवटा मात्रै। पाठाहरू सस्तै लाग्दैछ नि साथीहरूले।
सस्ता सस्ता।
जोस लेटाङमा ठिक ठिकै छ पाठा व्यापार। तपाईँहरूलाई यहाँ आउँदाखेरि त्यस्तो यताउति दायाँ बायाँ साथीभाइले यताको व्यापारी साथीहरूले कराएको थर्काएको त छैन नि?
ल
कराएको छैन होइन, राम्रै गरिरहेको छ।
राम्रै राम्रो।
ल तपाईँहरू भनेको हाम्रो लेटाङ नगरपालिकामा आउनुभएको छ, पाहुना जस्तो मान्छे हो होइन। तपाईँहरूले गर्दाखेरि दुई चार पैसा अब दुई चारवटा भयो भने पाखा कटाइदिनुहुन्छ, लानुहुन्छ होइन। व्यापारी किसानहरूलाई पनि राम्रै हुन्छ होइन, खुसी नै हुनुहुन्छ, दिल खुस, दिल खुस।
भाइ भाइ।
ल अनि हाम्रो लुङ्गाको चाहिँ के छ हौ अहिले व्यापार हौ?
ए मेरो व्यापार एकदम अब गरङ गुरुङ छ हौ अलि।
डामाडोल। अहिले कसरी बेच्दै हुनुहुन्छ पाखा?
अहिले 3500, 3000, 4000, 4500 पाठा।
त्यसरी है। पहिले पहिले 6000 7000 बेच्नु, अहिले कसरी बेच्दै हुनुहुन्छ?
अहिले 4000, 4500, 3500 त्यस्तै।
चार। ल हेर्नु त साथीहरू, पहिले 7000मा बेच्ने पाखा अहिले 3000 3500 पनि बेचिरहेको छ है। अब व्यापारीले चाहिँ धेरै ठग्छ पनि भन्छ, तर व्यापारीले पनि अब जस्तो व्यापार चल्छ बजारमा त्यही अनुसारले नै गर्ने हो व्यापार है। साथीहरू पुरा बुझिहाल्नुभयो। अब चाहिँ हामी हजुरहरूलाई मैले भिजिट गराइदिइसकेँ होइन, हाम्रो पाठा बजार भिजिट गराइदिइसकेँ भने अब चाहिँ हामी चाहिँ सुँगुर हेर्नुको लागि खेरुवा 5बाट लाटागाडा फ्रेस आउँदा फेरि पनि माया गरेर चमाचम beautiful lovely super hit two people हाँडी घोप्टेहरू छ अरे। अब हामी हाँडी घोप्टे हेर्नुको लागि चाहिँ खेरुवातिर जानुपर्छ साथीहरू। अब हामी खेरुवातिर जाउँ है। अहिले है फाइनली खोज्दा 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 यो बजारभरि सबै खोजेँ, माथि सिरानतिर पनि गएँ, अकबरे खोर्सानी भेटाइएन। अब डुप्लिकेटहरू चाहिँ पाइन्छ होइन। यो खालको चाहिँ डुप्लिकेट हो, यिनीहरू चाहिँ ओरिजिनल प्योर ओरिजिनल हो। अब यो अकबरे खोर्सानी चाहिँ हामी फेरि युके पठाउनु पर्ने क्या दाइ, सिकुटीको अचारहरू र अनि सिकुटी प्लस अकबरे खोर्सानी चाहिँ युके पठाउनु लागि मैले अब स्पेसली हाम्रो दाइलाई सम्झेर लिन आएको छु यहाँ भने है, हजुरहरूको लागि भनेर मैले अकबरे खोर्सानी चाहिँ अब फाइनली भेटाइसकेको छु है। र मेरो भ्लग हेर्दै हुनुहुन्छ, हजुरहरूको मोबाइलमा आयो भने चाहिँ हजुरहरूलाई चाहियो भने पनि लाटागाडा फ्रेस हाउसलाई सम्झन सक्नुहुनेछ है। मासुको अचार, अकबरे खोर्सानी अनि यो खालको बगडाहरू पनि पाइन्छ। अहिले चाहिँ अब एकदम बगडाको सिजन हो है, यस्तो दामी हुन्छ। ल हजुरहरूलाई फेरि इस्कुसको मुन्टाहरू भयो होइन, प्योर अर्ग्यानिक हो। यिनीहरू चाहिँ माथि झनर बुदारेबाट झारेकोहरू, काँक्रा पनि प्योर अर्ग्यानिक पहाडे हो है। ए अहिले अब लिच्ची लगभग सिद्धिएको छ, लिच्चीको सिजन पनि अफ हुँदाखेरि पनि कहाँबाट लिएको दाइ हो?
पहाडबाट आएको नि, यो पहाडबाट।
पहाडबाट लिएको हो। ल यो लिच्ची र अकबरे खोर्सानी सँगसँगै नै आएको रहेछ है। साथीहरू हजुरहरूलाई चाहियो भने चाहिँ हेर्नु है, प्योर अर्ग्यानिक हाम्रो मालदाको आएर चमाचम ब्युटिफुल लभली सुपर हिट खजनाहरू चमाचम। ल साथीहरू अकबरे खोर्सानी पनि हामीले ल्याइदिइसकेको छौँ भने यतापट्टि चाहिँ अब हामीले मासुको अचार बनाउनुको लागि साथीहरू धमाधम सुरु गर्दैछौँ है। अब यसलाई चाहिँ यसरी सासूको छोरीले कटिङ गर्दैछ भने यता चोरबुढीको नाति लप्सन किराँतीले चाहिँ मामुलाई पुरा पेस्टहरू काट्नु सघाउँदैछ। एकदम गाह्रो दुःख हुन्छ है साथीहरू, दुःख चाहिँ। अब यसलाई भरे बेलुकासम्ममा लगभग लगभग हामी मासुको अचार रेडी पनि गर्छौँ। एकछिन एकछिनमा म तपाईँहरूलाई अरू अरू भिडियो यो बनाउँदै गरेको भिडियोहरू पनि देखाउने छु साथीहरू है। भने अब लसुनको पेस्ट हाम्रो लप्सन किराँतीले काट्दैछ पुरा। आज फोन हेर्नु पाएको छैन बिचरा पनि, पुरा न्यास्टिरहेको छ सधैँ। फेरि अब फोन चलाएर पनि भएन, मम्मीलाई पनि सघाउनु पर्छ। म ट्राई गर्छु, हेल्प गर्छु मम्मीलाई भनेर माया गर्छ उसको मम्मीलाई चाहिँ, डराउँछ पनि उसको मम्मीसँग चाहिँ, मसँग चाहिँ डराउँदैन पनि। यता अब हाम्रो छोरी चाहिँ उहाँ के भएको छ आज, यसो चित्त दुखेको के भएको नत्र
बिरालोले के काम दिन्छ आँखामा?
हो, मलाई त्यस्तै लाग्यो, मैले ड्रप
त्यहाँ छ नि।
लगाइदिएको छु आँखामा। यो पनि छुच्ची त छुच्ची नै छ नि त, हेर्दा मात्रै सिधा। अनि साथीहरू अब त्यसमा लाउने पेस्ट अर्को भनेको यो चाहिँ अदुवा है साथीहरू। यो अदुवा पनि यति धेरै लाउनुपर्छ। यो अदुवा पनि रेडी छ। अनि टिम्बुरहरू चाहिँ नि गङ्गा, टिम्बुर त्यो हरियो खालको काँचो लाउनु मिल्दैन होला नि,
आज धेरै कडा हुन्छ नि त, लिएको थियो खोइ किनिराख्नुपर्छ पछि चाहिँ।
काँचो लिएको छ टिम्बुर सुकाउनु खोइ पनि त कसरी केजी
कसरी सोध्नु न, अनि मिलाएर दोकानको लागि भन्नु कि अनि तैँले सुकाउने हो त नि।
सुकाउँदा हुन्छ त्यही टिम्बुरलाई। ल त्यसो भने अब फेरि पनि म साथीहरू टिम्बुर किन्नु पनि जानुपर्ने भयो।
त्यहाँ सोध्नु नि, मिलाएर दिनु नि तपाईँलाई थप्ला दिदी भाइ।
ल फाइनली साथीहरू अब चाहिँ म घरबाट चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे हेर्नुको लागि चाहिँ अब दुईटा छ आउनु न भन्नुभएको छ। खेरुवातिर जाँदैछु भने साथीहरू अब यतापट्टि चाहिँ हाम्रो सासूको छोरीले अनि बहिनीहरूले चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोरको मासुको अचार बनाउनु लागि चाहिँ यहाँ भर्ती खुलिरहेको छ बहिनीहरूको होइन। यो पेस्ट काट्नेले पेस्ट काटेको काटेको छ। अब यता अर्को बहिनीले चाहिँ फेरि लसुन ए के भन्छ अदुवा केला केला अदुवा केला केला छ भने यता बहिनीले लसुन काटेको काटेको छ, यता पनि बहिनीले लसुन काटेको काटेको छ। हजुरहरू कोही इच्छुक हुनुहुन्छ भने चाहिँ फेरिमा काम सघाउनु आउँदा हुन्छ।
यहाँ हामीलाई चिसो गर्नुपर्छ, मासु पकाएर राखिरहेको छ, त्यो खाने के र फ्रीमा खाने बेला आइन्छ फ्रीमा।
ल साथीहरू कुरा बुझ्नुभयो होइन।
यो भन्दै गर्दाखेरि काम नआउने पनि बानी नै हुन्छ, बुझिन्छ नि त।
अब दुःख चाहिँ दुःख हुन्छ होइन, अचार बनाउनु पनि। अब हजुरहरूलाई यति भिड गराउँदै अब भरे पनि फेरि
अनि बिरालोको सहायताले सस्तो अचार पाउनुहुन्छ।
अचारहरू बनाउँदै गरेको भिडियोहरू पनि अपलोड गर्नेछु। अब चाहिँ हामी हाँडी घोप्टे हेर्नुको लागि खेरुवातिर जाउँ है साथीहरू। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे हेर्नु लागि हामी मेरो बोजू घरमा आइसकेको छ भने बोजूले यहाँ मजाले मकै केलाउँदै हुनुहुन्छ, अब झुत्ता बनाउँदै हुनुहुन्छ भने अब चमाचम छ भन्नुहुन्छ सुँगुर होइन, पछाडिपट्टिको फुल जस्तै पुरै चमाचम नै होला मेरो विचारमा। कति मजाले फुलेको छ फुल पनि साथीहरू है। ल अब हामी चाहिँ यति भन्दै हाँडी घोप्टेहरू हेर्नु जाउँ है साथीहरू। अब हाँडी घोप्टेहरू चाहिँ कस्तो छ त, त्यो फुल जस्तो छ कि अब बनझाक्री जस्तो छ, वन मान्छे जस्तो छ, हेरौँ साथीहरू। यो दुईटा माइजू। ल हाँडी घोप्टे फेरि ठिक्क मिडियम साइजको रहेछ है, च्याट च्याट लाटाकाटा फ्रेस। ल मुत्यो नि फेरि यसले, मुतेपछि चाहिँ फेरि अलिकति हिसाब किताब मिल्दैन कि भन्ने हुन्छ है। यो एउटा त लड्की हो, लेडिज, एउटा लेडिज एउटा जेन्ट्स। यो पाडा चाहिँ कसको हो? फेरि पाडा देखेपछि मलाई पहाडी पो रहेछ। यो पहाडी चाहिँ बेच्नुहुन्न बाजे, यो पहाडी चाहिँ बेच्नुहुन्न पहाडी। बेला भएको छैन भन्नुहुन्छ, हाम्रो लागि चाहिँ बेला भइसकेको पहाडी। ल बवाल छ हाँडी घोप्टेहरू पनि एकदम ब्युटिफुलै हो यतिको पनि होइन। खेरुवा हेन्सम नै हो यो पनि, ब्युटिफुल लेट खेरुवा हेन्सम। अब पिसाब फेरो, पिसाब फेरेपछि अब अलिकति मुद्दा चाहिँ मिल्छ मिल्दैन फेरि।
सबै कैँचीमा पऱ्यो नि।
यो पिसाब फेरेपछि नि हतपति मुद्दा मिल्दैन नि त, मुद्दा मिलाउनु चाहिँ गाह्रो हुन्छ। पहाडी त साह्रो मजाको छ, बेला भइसक्यो हौ बाजे, अब बेच्ने हौ यो त हौ।
अलिक बेला त
हजुर
त्यो पाडा काट्ने अघि मैले मासु दिएन हो त भइहाल्छ।
ल यो त मलाई दिनुभयो भने अहिले म कति 40,000 दिन्छु है बाजे, मलाई दिइपठाउनु भने म 40,000 दिन्छु ड्याममै।
ए दसैँ छेक भन्नुहुन्छ, अहिले ल्याउनु भयो, अहिले नयाँ ल्याउनु भयो भने दसैँ छेकमा बेच्ने खालको हुन्छ। अब हरियो सरियो घाँसहरू हुन्छ होइन, आइटमहरू धेरै हुन्छ, बानी पनि भइहाल्छ, घिचाउँदाखेरि यतिखेर रेलचेल गराउनु भयो भने छिट्टो हुन्छ। अब यो बेचेर अर्को चाहिँ ल्याउने न बरु बाजे। डाइनोसर बवाल छ नि, के गर्नु साथीहरू, बाजेले अब अलिक दिनमा मात्रै बेच्ने भन्दै हुनुहुन्छ। आज गर्मी पनि अति नै बाजे, गर्मी
गर्मी अति है,
घाम। ओ my God, so sorry, बाजेले पनि हल्का स्लो मोसनमा गर्मी अति भनेको घाम चाहिँ अति छ भनेर बाजेले पनि हल्का दिनुभयो। आज डिप फ्रिजभित्रै बस्नुपर्छ होला हौ साथीहरू। हेर्नु त पहाडीले त बाजे मलाई नै हेरिरहेको छ त हौ। 40,000 दिन्छु ती पठाउनु बाजे।
यो अलिक त्यस्तै खालको छ कि
नाइ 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 भन्दै
सोमबारको दिन लगेर मङ्गलबार यसको ह्याप्पी बर्थडेमा कारवाही गरिहाल्थेँ।
त्यो धेरैले भन्छ कि मागेको
ल हजुर, यो सुँगुरको चाहिँ कति हो मुद्दा हो, यो हाँडी घोप्टेको चाहिँ लु भन्नु त माइजू। लु बाजे कति भन्नु त यो? बाजेले नि मुद्दा मिलाउने हो।
अहिले धनीहरू उनीहरू मलाई
अब यस्तो बाजेले भने
बाजेको धनी मात्रै हो बाजे त।
पैसा पैसा लिँदैछ।
बाजेलाई माइजूले, माइजूले बाजेले, अब खै मुद्दा मिल्छ जस्तो लागेन हौ गर्ने।
हजुर
लु भन्नु ल छिटो, कति ट्याकटुक ट्याकटुक।
ठ्याक्कै 40 दिनु नि त नि जोडीको जोडीको नि
फेरि ऐठ नै पार्ने भयो, अब ऐठ नै पार्ने भयो बाजेले। अहिले हिसाब किताब फेरि अलिक घटेको छ मासुको रेट अहिले,
500 500 त
अलिकति घटेर
सिर्फ हाम्रोमा 500 नि। त्यस इन्टरभ्यू लिनु भयो अलिक गोरतिर अघि पाडाको मासु किन्दाखेरि चाहिँ त्यहाँ कसरी छ भनेर भन न, इन्टरभ्यू लिनु भएन।
सोधेन सोधेन।
यता हेर्नु भन्दैछ अहिले 480ले बेच्दैछ बाजे अहिले। अनि मैले कसरी गरी खानु भन्नु त? यो अलिक मिलाएर दिनु ल, आउनु त माइजूले आउने, बाजेसँग कुरा मिल्दैन जस्तो लाग्यो मलाई।
मिलाएर
आमै त्योभन्दा धेरै चाहिँ के के चाहिँ लगाएर पुर्याउने फेरि मैले फेरि होइन। अरूले भन्दा नि सुन्नु न, अरूले भन्दा तपाईँहरूले
भन्दा सानो अघि मारेको कति भएको थियो त्योभन्दा डबल।
त अब तपाईँहरूले भनेको दाम पनि लगभग लगभग भन्नुपर्ने दाम यति नै हो, 40,000 बाजे होइन। तर कति भनिदिन्छ भन्दाखेरि यत्रो सुँगुरको दाम 50,000 60,000 भनिदिन्छ क्या। अनि त्यस्तोमा चाहिँ मुद्दा मिलाउनु पनि गाह्रै हुन्छ। अब किन्ने मान्छेलाई पनि किनौँ किनौँ खालको दाम राख्दा भयो भने त हामीलाई पनि हो मिल्छ होला लु किनेर लैजाउँ, नकिन्ने भए पनि किनौँ किनौँ हुन्छ नि त।
आफू पनि भन्दा भयो त।
तर किन्ने मान्छे आउँदाखेरि पनि अब दाम चर्को भन्दैपछि त होट भनेर तर्सेर भएको छ नि त। त्यो भएर अब हिसाब किताब चाहिँ मिलाएर लिनुपर्छ लिँदाखेरि। अब मैले दिँदाखेरि चाहिँ 40,000 चाहिँ म दिनु सक्दिनँ।
कति कति दिनु?
अब मैले दिँदाखेरि 16 दुना 32,000 चाहिँ दिन्छु बाजे। अब 2,000 खर्च 34 पुग्यो, 500 हेलिकप्टर भाडा 34.5 पुग्छ। अब भयो भने 37-38 हजारको मासु पुग्छ यो। अब विचार तपाईँहरूको हो। हुनु चाहिँ यहाँनिर सुँगुर पनि कारवाही गरिसक्नु भएको रहेछ। यसो मैले कुरा बुझ्दाखेरि ए कारवाही गरिसक्नु भएको रहेछ भनेपछि
सानो चाहिँ काटेको, सानो काटेको ठ्याक्कै आन्द्रा सन्द्रा बाहेक ठ्याक्कै
सही सत्य कुरा गर्नुपर्छ क्या बाजे, त्यो भन्नु त।
15,000को पुगेको थियो।
अनि
त्यही मैले त्यही हिसाब गरेँ यो ठुलो ठुलो छ कि
होइन 15,000को तपाईँहरूले हिसाब गर्नुभयो बाजे होइन?
होइन, अब सानो छ कि सानो पनि छोटो के भएर काट्यो भने नि यो पैजोडे भइदियो क्या, खुट्टा टेक यो घुँडाले टेक्यो, त्यही भएर।
सुन्नु है, बुझेँ मैले बुझेँ हजुर। मैले बुझेँ 15,000 छिनो भन्नुभयो तपाईँले
अनि यसले टोके टोके गर्दाखेरि यो टोकिराखेको।
हजुर। सुन्नु है, अब ल तपाईँले 15,000 भन्नुभयो, छिनो पनि होला छिनेन पनि होला, कुरा दुईटा हुन्छ हेर्नु है होइन, कुरा दुईटै नै हुन्छ। भनेपछि अब हाम्रो बाजे र माइजूलाई चाहिँ अब लडीबडी नगरिकन यो पक्का पनि मुद्दा मिल्दैन सुँगुरको साथीहरू। घाम पनि चर्को छ होइन, गर्मी बढेको छ। अब के गरेर हुन्छ, मुद्दा त मिलाउनु पर्छ साथीहरू। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टो चाहिँ अब हाम्रो माइजूकोबाट बाजे आधी घन्टा जति उभिनु भयो होइन, बाजे लास्टमा चाहिँ 1000 रुपियाँ बढिदिनु नि भन्नुभयो। म चाहिँ बाजेले सपोर्ट गर्नुहुन्छ कि भनेको, तर अन्तिममा बिचमा मिल्यौँ हामी भान्जामा आइजु। 33,500 मुद्दा मिलाइयो। अब मुठी खोलियो यहाँबाट चाहिँ सुरु पनि राम्रै भयो साथीहरू। अब तल कमलपुरतिरको हाँडी घोप्टे चाहिँ अब मुद्दा मिल्छ मिल्दैन, त्यता चाहिँ अब अलिक चर्कै दाम पनि भन्छ, घाम पनि चर्को लागेको छ। अब एकछिन डिप फ्रिजमा पछ्यौरी निस्किन्छु म, अनि जाउँला मुद्दा मिलाउनु। बाजे अनि दिलखुसै हुनुहुन्छ नि? बाजे दिलखुसै हुनुहुन्छ नि मेरो बाजे?
उसै हो,
दिलखुस। अनि त्यो पहाडी चाहिँ मलाई पनि दिनै बाजे, बेच्नै हुनु भने एकपल्ट चाहिँ लु
दसैँ छेकमा चाहिँ बेच्ने हो।
नातिको त हेर्न आइज भनेर खबर पठाउनु होइन, बेच्नुहुन्छ भने चाहिँ अहिले नै बेच्नु भयो भने तपाईँले 40,000 तपाईँलाई राम्रो दाम दिन्छु 40,000।
होइन अहिले होइन कि यो अब
तर तपाईँले दसैँसम्म पनि बाजे हरियो परियो घिचाएर पनि बिक्री हुने भनेको त्यति नै हो, 40,000 फेरि। अब विचार गर्नु,
हेरौँ अब त्यतिखेर जे होला त्यतिखेरै हुन्छ नि।
अब रातभरि निन्द्रा नलाग्ला बाजेलाई, नातिले 40,000 दियो दसैँपछि त्यति नै बिक्री हुन्छ भन्दैछ भनेर।
होइन निन्द्रा लागेन लागेन भने निन्द्रा लाग्ने दबाई खानुपर्छ नि त।
होइन, अब बुढेसकालमा खानु हुँदैन बाजे, अहिले भनेको दुध दही खानुपर्छ अब तपाईँले। ल अब यति भन्दै हामी चाहिँ तलतिर जाउँ है साथीहरू, अब त्यता मुद्दा मिल्छ मिल्दैन है, कमलपुरतिर जाउँ। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ हाम्रो कमलपुर सामुदायिक वनदेखि तल्लोपट्टि घरमा भन्दै हुनुहुन्थ्यो। ठ्याक्कै फाइनली हामी तल्लोपट्टि घरमा चाहिँ कमलपुर तल्लोपट्टि घरमा आइसकेको छौँ भने अब हामी चाहिँ हाँडी घोप्टेहरू चाहिँ कस्तो छ त भनेर यसो अब भिजिट गर्नुको लागि साथीहरूलाई म खोरतिर लाँदैछु है साथीहरू। उतैपट्टि छ दाजु सुँगुर चाहिँ। ल अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे एकपल्ट चाहिँ यहाँबाट दुईवटा लगेको एकदम ठुल्ठुलो, तर एउटा चाहिँ बजिया छेस्के परेछ र तनाव भएको त भने सुँगुर त सानो सानै रहेछ है चेली। त्यो चाहिँ भुनी हो, एउटा भुनी।
यो सुकेको चाहिँ नि भुनी हो।
हजुर आइज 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 आइज। गर्मी फेरि आज यस्तो गर्मी छ।
के गर्नुहुन्छ कि आज?
सुँगुर त सानो सानै पो रहेछ त हौ। कति राख्नु भएको छ चेली दाम भन्नु त? 35-36 हजार भयो त नि त, अनि थुप्रो पऱ्यो त हौ, थुप्रो केजी पो चाहिने भयो त हौ।
अस्ति फुपूको लानु भएन, त्यो सँगैको त हो।
होइन फुपूको त अनि ठुल्ठुलो नि माथि होइन त, हाम्रो उको मम्मीको
एकै हामी सँगै नै ल्याएको।
सँगै नै ल्याएको त सुँगुर। त्यो सुँगुर त्यहाँको सुँगुर त मैले कति 45,500मा पो लगेको त जोडी त। आम्मामा, अनि तपाईँहरू चाहिँ के भएर यस्तो भएको हौ, यत्रो यत्रो हौ?
फुपूलाई त कहाँ पुगिन्छ,
त्यसले
जाँगर छ भँदैन त जाँगर छैन।
होइन फुपूको त साह्रो ठुल्ठुलो मजा मजाको सुँगुर, तर मलाई बढीले चाहिँ के चाहिँ भन्दै हुनुहुन्थ्यो भने छिप्पिएको भन्दै हुनुहुन्थ्यो कि लु बढी यो छिप्पिएको सुँगुर चाहिँ होइन, एकदम कलिलो भने त्यो काट्दाखेरि त नि, काटेर हामीले बनाएपछि यसरी मासुसम्म त नङले पनि काटिन्छ हौ उसको छालाहरू क्या, त्यस्तो नरम थियो। यो त गाह्रो हुन्छ त्यत्रोमा त,
फुपू र हामी सँगै त ल्याएको।
ल्याउनु चाहिँ सँगै ल्याउनु होला कि, अब त्यत्रो चाहिँ जाँदैन होइन। तपाईँको यो सुँगुर भनेको अब लगभग लगभग 33 केजी मासु चाहिँ पुग्छ हेर्नु यो दुईवटा। अब तपाईँलाई दिने भनेको मैले ठ्याक्कै 28,000 चाहिँ दिनु सक्छु चेली। 28,000 भनेको तपाईँलाई 14 दुना 28 केजीको दाम हो।
यो बुच्चा चाहिँ अलिक सानो छ कि भुनी त धेरै ठुलो छ नि त।
भुनी ठुलो भए पनि यिनीहरूको अब यो बुच्चा जस्तो मासु चाहिँ हुँदै हुँदैन हेर्नु भुनी सुँगुरमा होइन, होइन नि हुँदै हुँदैन। तपाईँलाई 28,000 भनेको पनि एकदम राम्रो दाम दिएको चेली। ल योभन्दा अलिकति ठुल्ठुलो अघि मैले 33,500मा लिएँ दुईवटा। यो चाहिँ अलिक अब
यो चाहिँ सानै छ, यो चाहिँ सानै छ, यो ठुलो छ नि त।
यो पल्लो भुनी,
ठुलो छ त्यो चाहिँ।
तर कसरी चाहिँ बढेन हौ, म छक्क पऱ्यो हौ। त्यो बढीको त यस्तो मजाको सुँगुर थियो। लु चेली गुनासो नगर्नु, त्यति दिन्छु 28।
सानो छ नि त, हामीलाई यो काठ पनि हाम्रो महँगो पऱ्यो क्या,
बुझेँ बुझेँ। पाठा त मलाई यति उति केही सुन्नु न, पाठा त यति उति मलाई केही भन्नु भएन होइन।
यति बेला चाहिँ बाटो सस्तो छ त्यति बेला त पाठो महँगो थियो नि त।
अब समय अनुसारको फल खानुपर्छ चेली होइन। अब के गर्नु, गाह्रो छ हामीलाई पनि गरी खानु, विचार गर्नुहोस्।
पराउनु गाह्रो हुन्छ नि त मलाई।
ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टो एउटा लड्का अनि अर्को लड्की चाहिँ चमाचम तरिकाले 28,500मा दिदीसँग कमलपुर पुच्चरमा सिरान सिरानमा मुद्दा मिलाइयो भने अब चाहिँ साथीहरू अब हामी चाहिँ लेटाङतिर जानुपर्ने छ, किनभने अब त्यहाँ पनि सासूको छोरीहरूले मासुको अचार चाहिँ कस्तो बनाउँदैछ होइन, भिजिट पनि गर्नुपर्ने हुन्छ साथीहरू। ल अब चाहिँ हामी लेटाङतिर जाउँ है। ल फाइनली घर पनि आइसके है साथीहरू। अब हाउसमा चाहिँ के गर्दैछ त अब सासूको छोरीहरू चमाचम ब्युटिफुल लभली सुपर हिट मासुको अचारको लागि चाहिँ लगभग लगभग अब रेडी रेडी गर्दो रहेछ भने यता हाम्रो लाटागाडा फ्रेस हाउसको एक्सपर्ट पनि आइसकेछ। खै कस्तो भयो यो देखाउँछ भन्दा चमाचम। अरे तोरीको यता पनि चमाचम। यति नै हो जम्मा जम्मी 20 केजी, आमामा 20 केजी मासु यति नै अरे। अनि खोइ हाम्रो सेनापतिहरू, सेनापतिहरू चाहिँ घरतिर गएछ है बजार बजार। आज हाट बजार पनि हो, शनिबार मिड डे हाम्रो लेटाङ नगरपालिकाको है साथीहरू। अब चाहिँ ल आजको भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you.